नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। योहो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र आम जनताको चासो र चिन्ताको सवालमा रहेर विशेष गरी सही र सटिक विश्लेषणसहित यहाँहरूका प्रतिक्रियाहरू लिँदै आएका छौँ कार्यक्रम न्युज एन्ड भ्युजमा। विशेषतः पछिल्लो समय यो देशमा राजनीतिक दलहरूको अकर्मण्यता, देशका नेताहरू जो राजनीतिक दलको शीर्षस्थ नेता भनिएका नेताहरूको अकर्मण्यता, अदूरदर्शिता र उहाँहरूको फेलियरका कारणले गर्दा यो देशमा रहेको जुन शक्ति पृथकीकरणको रूपमा हेरिएको न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, यी तीनवटै शक्तिको बिचमा सेकेन्ड ब्यालेन्स हुनुपर्छ। तर पछिल्लो समय प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबराका जेठान मानिने गजेन्द्र हमालको हिस्सेदारीबाट जसरी उहाँलाई मन्त्री बनाइयो, उहाँलाई 48 घन्टा नपुग्दै 40 घन्टामै निल्नु न ओखल्नु बन्यो र अन्ततगत उहाँले नैतिकता देखाउँदै उहाँले राजीनामा दिनुभयो। तर भलै यो नैतिकता भने तापनि राजनीतिक प्रेसर र चाहिँ स्वयं प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबराले यो प्रेसर थेग्न सक्नु भएन र वृहत्तर रूपमा चाहिँ आम जनताले चाहिँ यतिखेर व्यापक विरोध गरेपछि चौलेन्द्र शमशेर जबराको यो डिजाइन र शेरबहादुर देउवाको निर्देशनपछि उद्योग मन्त्री गजेन्द्र हमालले राजीनामा दिनुभयो। भलै नैतिकता देखाए पनि उहाँलाई लामो समयदेखि उहाँ भनौँ गुमनाम हुनुहुन्थ्यो, तर एकाएक चर्चामा आएपछि आउँदो चुनावमा नेपाली कङ्ग्रेसमा हराएका यी गजेन्द्र हमाललाई पक्कै शेरबहादुर देउवाले आफ्नो गोजीबाट टिकट भने 100% दिनुहुनेछ, तर चुनाव जित्नुहुन्छ या हार्नुहुन्छ त्यो समयले बताउनेछ। तर पछिल्लो समय न्यायपालिका र विशेष गरी न्यायपालिकाको प्रमुख मानिएका प्रधान न्यायाधीश यसरी विवादमा मुछिनुले केही समय पहिले महाअभियोग लगाइएको या लगाउन प्रयास गरिएको सुशीला कार्की र अहिलेका चौलेन्द्र शमशेर जबरामाथि जुन किसिमको चाहिँ प्रश्नै प्रश्न घेरिए कि यो देशमा न्यायालय पनि बेला बखतमा किन विवादमा मुछिन्छ, कहिले वावा हुने कहिले छिछि र दूर दूर हुने, यो व्यवस्थामा चाहिँ आज यस किसिमको न्यायालयप्रतिको जुन एक किसिमको हिलो छ्यापाछ्यापको परिस्थिति बन्यो, यसले साँच्चीकै यो सिस्टम र आम जनताको न्यायालयप्रतिको विश्वसनीयता भरोसामाथि चाहिँ पक्कै पनि प्रश्न गर्ने ठाउँ छ। तसर्थ आगामी दिनमा राजनीतिक दलहरूले नियुक्ति गर्दा यो भागभन्डा हिस्सेदारी होइन, योग्यता, क्षमता र विशेष त खास गरी जनताको पक्षमा, न्यायको पक्षमा उहाँहरूको अनुभवलाई चाहिँ निखार्ने गरी स्वतन्त्र रूपमा न्यायपालिकालाई रहन दिउँ। जसरी तपाईँहरूले चाहिँ पछिल्लो समय यो सेटिङ जस्तो देखिएको थियो, यसले चाहिँ आम जनतामा साँच्चीकै भन्ने हो भने यो न्यायालयप्रति आम जनताको प्रश्नै प्रश्न छन्। भलै म उच्च सम्मान व्यक्त गर्न चाहन्छु सम्मानित संस्था सर्वोच्च अदालतप्रति, तर त्यसमा रहेका कैयौँ व्यक्तिहरूले कैयौँ बेला बखतमा चाहिँ देखिएका केही उहाँहरूका हिडन इन्ट्रेस्टका कारणले गर्दा बेला बखतमा यसरी विवादमा मुछिने गरेको छ। यो त भयो अलिकति मैले चर्चा मात्रै गरेँ। आजको न्युज एन्ड भ्युजमा हामी दुईटा विषयलाई प्राथमिकताका साथ यहाँहरूको माझमा पस्किँदैछौँ। विशेष गरी यतिखेर रूपन्देही जिल्लाको चाहिँ मोतीपुर औद्योगिक क्षेत्रमा सुकुम्बासी समूहहरूको बीचमा झडप हुँदा 3 जनाको मृत्यु भएको छ र दर्जन बढी घाइते भए। परिस्थितिलाई नियन्त्रणमा लिन स्थानीय प्रशासनले चाहिँ बेलुकी 4 बजेबाट कर्फ्यू जारी गरेको छ र त्यहाँ चाहिँ खास गरी सुकुम्बासी बस्ती र त्यहाँको समूहको बीचमा चाहिँ झडप भयो र झडपमा चाहिँ सुरक्षाकर्मीको गोली लागेर चाहिँ 3 जनाको मृत्यु भएको छ। वास्तवमै यो पछिल्लो समय प्रहरीले पनि गोली चलाएको देखियो र प्रहरीको गोली लागेर चाहिँ त्यहाँ चाहिँ 3 जनाको मृत्यु भएको छ। आफैमा यो अत्यन्तै खेदजनक हो। आम नागरिकहरू आक्रोशित हुनुभयो होला। सुकुम्बासी दुई समूहको बिचमा चाहिँ झडप भयो, त्यो झडपलाई नियन्त्रणमा लिन प्रहरीले बल प्रयोग गर्नु पर्यो र बललाई शान्तिपूर्ण रूपमा र केही यसरी यो गोली नै नचलाउनु पर्थ्यो, तर घाइते भएका व्यक्तिहरू पछि अस्पताल पुर्याउँदा चाहिँ उहाँहरू मृत्यु हुनुभयो। 14 जना अझै घाइते हुनुहुन्छ। औद्योगिक क्षेत्रको जग्गामा बसोबास गर्ने सुकुम्बासी समूहसँगको झडपपछि उत्पन्न परिस्थितिलाई सामान्य बनाउन स्थानीय प्रशासनले भने कर्फ्यू जारी गरेको छ। यो त भयो खास गरी रूपन्देही जिल्लाको एउटा विषयवस्तु। पछिल्लो समय चाडपर्व लागेको छन्, दसैँ तिहार जस्तो यस्तो महत्त्वपूर्ण चाडपर्वको समयमा चाहिँ सुरक्षाकर्मी र सुरक्षा निकायको चाहिँ चुस्त दुरुस्तता र शान्ति सुरक्षा अमन चयन र आम जनताको जीवनको सुरक्षा प्रत्याभूति हुनुपर्छ भन्ने पक्षमा चाहिँ सरकारको ध्यान जानुपर्छ। विशेष गरी गठबन्धनको सरकार भएसँगै ताकी ताकी गोली हान्नु चाहिँ गलत हो। पछिल्लो समय सुनसरीको एउटा घटनालाई पनि आजको न्युज एन्ड भ्युजमा हामीले प्रहरी सङ्गठनकै नामसँग जोडिएर यसको सागको विषयमा रहेर आज कुराकानी गर्दैछौँ। विशेष गरी सुनसरी जिल्ला भोक्राहा 5 का मोहम्मद हकिम मियाको चाहिँ प्रहरी हिरासतमै मृत्यु भएको छ। सुनसरी क्षेत्रमा चाहिँ पछिल्लो समय खास गरी त्यहाँ यतिखेर तनावग्रस्त बनेको छ। प्रहरी हिरासतमा रहेका थुनुवाको मृत्युपछि जिल्ला प्रहरी कार्यालय परिसर तनावग्रस्त बनेको छ। हेर्नुहोस्, इनरुवा 9 बबैयाका एक युवतीसँग प्रेममा परेर फरार भएका युवकलाई केही दिन अगाडि मात्रै पक्राउ गरिएको थियो। तर आफन्तले भने यो आत्महत्या नभई हत्या भएको चाहिँ आरोप र आशंका व्यक्त गर्नुभएको छ। यसपछि चाहिँ प्रहरीले भनेको छ यो घटनालाई अनुसन्धान गर्न थालिएको छ भनिएको छ। तर पछिल्लो समय प्रहरी र विशेष गरी प्रहरी हिरासतमा राखिएका व्यक्तिहरूलाई प्रहरीकै केही गल्ती, कमी कमजोरी र लापरवाहीको कारणले गर्दा उहाँहरूको मृत्यु भएको देख्दा प्रहरी र प्रहरीको चाहिँ संस्था र यसको साखप्रति चाहिँ गरिने व्यवहारप्रति चाहिँ यतिखेर औँला उठ्न थालेको छ र आम जनता यतिखेर आक्रोशित बनेका छन्। हेर्नुहोस्, उहाँहरू आफन्तजनहरू यो आत्महत्या नभई प्रहरीले नै तनाव दिएर प्रहरीकै एक किसिमको चाहिँ भनौँ टर्चर र चाहिँ उहाँलाई चाहिँ यातना दिएर चाहिँ मृत्यु हुन पर्यो या मारियो भन्ने आशंका आफन्तजनले गर्नुभएको छ। परिस्थिति नाजुक बनेको छ। आफन्तजनहरू अहिले पनि यी घटनाहरूलाई चाहिँ लिएर चाहिँ यो परिस्थिति बनेको छ। मलाई मास्टर कन्ट्रोल रुमले हामी दुईजना उहाँहरू दुईजनैसँग कुराकानी गर्न खोजिरहेका छौँ। खास गरी रूपन्देही जिल्लाको पछिल्लो त्यहाँको अवस्था के छ, यो स्थिति नियन्त्रणमा लिन र त्यहाँको तनावग्रस्त अवस्थालाई चाहिँ नियन्त्रणमा लिन जिल्ला प्रशासनले कर्फ्यू लगाएसँगै त्यहाँको स्थिति अब अझ के हुन्छ भन्ने कुरा छ। 4 बजेबाट बेलुकी 4 बजेदेखि चाहिँ कर्फ्यू लगाइएको छ भने अर्को चाहिँ सुनसरीको विषयमा पनि हामी कुराकानी गर्दैछौँ, किनभने आम जनताले यस विषयमा चाहिँ प्रश्न उठाइसकेपछि जिल्ला प्रशासन कार्यालय र त्यहाँको चाहिँ खास गरी प्रहरी प्रशासनले यो घटनालाई चाहिँ अलिकति चाहिँ अब भनौँ न यो खास गरी मोहम्मद हकिम मियाँको चाहिँ यो हत्या हो या यो मृत्यु चाहिँ आत्महत्या हो भन्ने विषयमा चाहिँ प्रारम्भिक अनुसन्धानले के भनेको छ र थप अनुसन्धानले के पुष्टि गर्छ भन्ने विषयमा चाहिँ आफन्तजनहरूले अहिले पनि शव लिन मान्नु भएको छैन। अर्थात् मृतकका आफन्तजनहरूले उक्त शव बुझ्ने अझै आनाकानी गर्नुभएको छ र यस्तो परिस्थितिमा चाहिँ अब यो पोस्टमोर्टमदेखि लिएर विभिन्न प्रक्रियाहरू पुर्याउनु पर्नेछ। खास गरी हामी मास्टर कन्ट्रोल रुम लागिरहनु भएको छ हाम्रो, विशेष गरी रूपन्देहीको चाहिँ यो घटना र त्यसै गरी सुनसरीको चाहिँ यो जुन परिस्थिति बनेको छ, एकजना युवकको चाहिँ रहस्यमय तरिकाले मृत्यु भयो भन्ने कुराहरू आएको छ र त्यहाँ आफन्तजनहरू यतिखेर आक्रोशित हुनुभएको छ। दिनभरि ढुङ्गामुढा भयो प्रहरी प्रशासन। यतिखेर हामी कुराकानीका निम्ति प्राविधिक मित्र हाम्रो लागिरहनु भएको छ मास्टर कन्ट्रोल रुम। हामीसँग यतिखेर सुनसरीको चाहिँ प्रहरी प्रमुख हुनुहुन्छ एसपी सञ्जय सिंह थापा। उहाँसँग हामी यो पछिल्लो समय जुन देखिएको छ सुनसरीमा आफन्तजनहरूले मृतकको चाहिँ शव नबुझ्ने र प्रहरीप्रति नै आशंका व्यक्त गरेसँगै यो घटना अब कसरी थामथुम हुन्छ या यसलाई कसरी थप अनुसन्धान हुन्छ भन्ने विषयमा रहेर हामी यो लाइभ योहो टेलिभिजनको कार्यक्रममा कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग जोडिनु भएको छ त्यहाँको एसपी साहब। एसपी साहब, यहाँलाई स्वागत छ यो विशेष लाइभमा।
हजुर, धन्यवाद।
अब यो सुनसरीमा चाहिँ खास गरी त्यहाँको जिल्ला प्रहरी प्रशासन परिसरभित्रै या प्रहरी कार्यालयभित्रै तनावग्रस्त अवस्था बन्यो, दिनभरि ढुङ्गामुढाको अवस्था बन्यो, यो स्थिति यस्तो कसरी बन्यो एसपी साहब?
हजुर, यहाँले अघि जुन कुरा उठाउँदै हुनुहुन्थ्यो, यो अप्रिय घटना घटेको छ, यो दुःखदायी घटनाले हामीलाई पनि दुःखी बनाएको छ। र जुन घटनाको विषयमा यहाँले जुन कुरा पस्किँदै हुनुहुन्थ्यो आम दर्शक तथा श्रोताबिनमा, त्यसमा यहाँलाई के जानकारी गराउँ भने यो घटना कसरी थामथुम गर्ने अथवा यसलाई ढाकछोप गर्ने भन्नेमा हामी नेपाल प्रहरी र सुनसरी प्रहरी कदापि छैन। यसको सत्य तथ्यको बारेमा थप छानबिन हुने, थप अनुसन्धान हुने विषयमा हामी चाहिँ केन्द्रित छौँ र त्यो विषयमा हामीले एउटा समिति पनि बनाएर अगाडि बढिरहेको अवस्था छ। र सँगसँगै हाम्रा प्रारम्भिक रूपमा देखिएका त्यो घटनाको सन्दर्भमा देखिएका हाम्रो सीसीटीभी क्यामेराको फुटेजले, त्यहाँ रहेका अन्य थुनुवा सहकर्मी थुनुवाहरूसँगको बयानले, स्वतन्त्र रूपमा लिएको बयानले र अन्य घटनास्थलका परिस्थितिजन्य कुराहरूले पनि यो घटना चाहिँ एउटा झुन्डी आत्महत्या हो भन्ने कुरा चाहिँ त्यहाँ देखाउँछ भन्ने कुराहरू उहाँ देख्ने मान्छेहरूले नै बताएको अवस्था छ। र हामी यो कुरामा पनि यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने हो, अप्रिय घटना घटेको हो, त्यसमा हामी चाहिँ संवेदनशील छौँ र अबका दिन र यो अबको दिनमा यो विषयलाई हामीले कसरी अब सत्य तथ्य पत्ता लगाएर यहाँ र सम्बन्धित
अनि तपाईँहरूले अनुसन्धान गरिरहनु भएको छ एसपी साहब, तर परिवारजनहरू, आफन्तजनहरू र त्यहाँको स्थानीयहरूले चाहिँ अब यो ढुङ्गामुढा गर्नुपर्ने प्रहरीको चाहिँ विश्वसनीयतामाथि नै प्रश्न खडा भएको छ, अनुसन्धान जारी छ तपाईँले भनिरहनु भएको छ, थप अनुसन्धान छ, तर यो आत्महत्या नभई हत्या हो, प्रहरीको लापरवाही र ज्यादती भयो, एक किसिमको चाहिँ यातना दिइयो भन्ने आशंका कति सही होला?
छैन, आशंका गर्न पाइन्छ, तर त्यो जुन कुराको सत्यता छैन, सत्यताको गर्भमा के छ भन्ने कुरा लागि अनुसन्धानै गर्नुपर्छ, छानबिनै गर्नुपर्छ र स्वतन्त्र छानबिन गर्नलाई हामीले मृतकको परिवारका आफन्तजन सहितलाई राखेर सम्पूर्ण कुराहरू चाहिँ उहाँहरूले हेरिसक्नु भएको छ र यो कुराले पनि यो कुरालाई पुष्टि गर्छ नै। र सँगसँगै अब विभिन्न विभिन्न स्वरूपमा विभिन्न उसमा चाहिँ समाजमा अथवा समुदायमा विभिन्न किसिमका अफवाहहरू फैलाउने कारणले गर्दाखेरि र अहिलेको कारणले पनि आजको घटनाहरू केही केही कुराहरू अतिरञ्जित भएका छन् र ती कुराहरूलाई अहिले पछिल्लो सत्य तथ्य कुराहरू बाहिर आएपछि धेरै कुराहरू मन्थर भइसकेको र आम यहाँको यो इनरुवाको वस्तुस्थिति सामान्य भइसकेको जानकारी गराउन चाहन्छु।
हो। अब थापाज्यू, जस्तो अहिले थप थप अनुसन्धान जारी छ, अब यसको विस्तृत अब तपाईँहरूलाई पोस्टमर्टमदेखि लिएर विभिन्न रिपोर्टहरू आउला, तर परिवारजन आफन्तजनले चाहिँ सब नबुझ्ने शर्त राख्नु भएको छ। अब यो थप अनुसन्धानलाई अगाडि बढाउने र निष्पक्षता र खास गरी यो न्याय पाउने सवालमा आफन्तजन घर परिवारहरूले सब बुझ्ने वातावरण कसरी सिर्जना होला, तपाईँहरूको छानबिन समितिले के रिपोर्ट ल्याउला त्यो त हेर्न बाँकी छ। तर अब थप अनुसन्धान कसरी अगाडि बढ्छ र परिवारजन त्यो आफन्तजनहरूलाई चाहिँ कसरी चाहिँ यो सब बुझ्ने वातावरण बनाउनुहुन्छ तपाईँहरूले?
सर्वप्रथम त म यहाँलाई के जानकारी गराउँ भने हामीले पोस्टमार्टम भइसकेको छ। हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा चाहिँ पोस्टमार्टम भई शव त्यहाँको शवगृहमा राखिएको अवस्था छ र आफन्तजनहरूले लास बुझिसक्नु भएको छ र त्यसलाई आज अलिकति पोस्टमार्टम पश्चात अलिकति अबेर भइसकेको हुनाले जातीय परम्परा अनुसारका सम्पूर्ण कर्महरू गर्नको लागि अलिकति ढिलो भएको कारणले गर्दाखेरि उहाँले आज त्यहाँ राखिएको हो। यो कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र आफन्तजनहरूमा आफन्त गुमाउनुको पीडा र पीडा भनौँ आवेश र आक्रोश चाहिँ केही कुराहरू बाहिर पोखिने क्रममा निस्किनु स्वाभाविकै हो र त्यो निस्किने क्रममा केही कुराहरू चाहिँ बाहिर अब यहाँले भने जस्तो ढुङ्गा मुढा भएको कुराहरू ती कुराहरू भएका छन्।
हो,
र तर जुन रूपमा चाहिँ यहाँले भने जस्तो त्यति ठुलो भनौँ न हामीले हाम्रा व्यावसायिक जीवनमा धेरै ठुल्ठुला रोल देखेका छौँ र त्यो खालको चाहिँ भएको होइन भन्ने कुरा जानकारी गराउन चाहन्छु।
अब जनताले हातमा चाहिँ त्यत्रो त्यत्रो त्यो भनौँ न लाठी जुलुस जस्तो लाठीहरू बोकेर हिँड्नु भएको छ। यो अलिकति देख्दा पनि अलिकति यो दृश्यले बडो एक किसिमको त्रास पैदा गरेको देखियो। एसपी साहब, अब यो दसैँ चाड जस्तो यो तिहार जस्तो चाडपर्वहरू घर आँगनमै छन्, यो बेला अब जिल्लाको सुरक्षा तपाईँहरूले एउटा रणनीति पनि बनाउनु भयो होला, के छ सुनसरीको सुरक्षा रणनीति के छ? कसरी शान्ति सुरक्षा अमन चयन जनताको जीवधन सुरक्षाका लागि यो चाडपर्वलाई चाहिँ एक किसिमको मर्यादित सभ्य भव्य र चाहिँ एक किसिमको अमन चयन शान्ति सुरक्षा कसरी कायम गर्दै हुनुहुन्छ एसपी साहब, ठ्याक्कै अन्त्यमा भन्नुहोस् त।
हजुर, नेपाल प्रहरी र सम्पूर्ण जिल्लाहरूले पनि अहिले हाम्रो सम्मुखमा रहेका घर आँगनमा आइसकेको चाडपर्वहरूलाई सुरक्षित बनाउनलाई चाडपर्व सुरक्षित लक्षित सुरक्षा योजना बनाएर प्रभावकारी रूपमा परिचालन कसरी गर्न सकिन्छ भनेर योजनाबद्ध रूपमा परिचालन गरेको अवस्था थियो र त्यही अनुसार हामी परिचालित थियौँ नै। तर अहिलेको यो पछिल्लो घटनाले गर्दाखेरि हामीलाई थप सुरक्षा चुनौतीहरू खडा भएका छन् र यसलाई पनि व्यवस्थित गर्दै र जिल्लाको आम सुरक्षा अवस्थालाई अझ मजबुत बनाउनको लागि हामी प्रतिबद्ध छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जानकारीका लागि।
हस्, धन्यवाद।
Thank you so much. यतिखेर हामीसँग सुनसरी जिल्लाको चाहिँ प्रहरी प्रमुख हुनुहुन्थ्यो, यतिखेर एसपी सञ्जय सिंह थापा हुनुहुन्थ्यो, प्रहरी उपरीक्षक, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। र अब हामी खास गरी यतिखेर यो जुन घटना समाजमा घट्छन्, प्रहरीको अनुसन्धान, प्रहरीको केही लापरवाही या केही गल्ती कमी कमजोरी हुन सक्छन्, आफन्तजनहरूमा विश्वसनीयता हुँदैन, आफन्त गुमेको बेला पीडा हुन्छ, तर प्रहरीको हिरासतभित्र सुरक्षित हुनुपर्ने व्यक्ति किन मरिन्छ या किन मारिन्छ या किन मर्छन् भन्ने प्रश्न त खडा हुनु एक किसिमको जायज पनि हो। तर आफन्तजनहरूले अझै विश्वास दिलाउने वातावरण चाहिँ प्रहरीले चाहिँ गरोस्, प्रहरीको अनुसन्धान फितलो नहोस्, कैयौँ घटनाहरू थामथुम भएका पनि देखिन्छन्, त्यस्तो नहोस्, किनभने यी घटनाहरूमा चाहिँ प्रहरी सङ्गठनको पुरै साख जोडिएको हुन्छ। एउटा घटनाले गर्दा पुरै सङ्गठन बदनाम हुने हुँदा प्रहरीले चाहिँ बडो चतुराइका साथ, बडो निष्पक्षताका साथ र कुनै दबाव र प्रभावको बिना चाहिँ अनुसन्धानलाई अगाडि बढाओस् र सत्य तथ्य छानबिन होस् र चाहिँ दोषी या जोसुकै होस् या निर्दोष देखिएका व्यक्तिहरूले पनि जुन अब यो बेला बखतमा दबावहरू आउँछन्, विशेष गरी यो मृतक परिवारले न्याय पाओस्, हामी यति चाहन्छौँ। रूपन्देहीको मोतीपुर यो औद्योगिक क्षेत्रमा सुकुम्बासी समूह बीचको झडपमा 3 जनाको मृत्यु भएको छ। यो पछिल्लो आज दिनमा चाहिँ जुन घटना देखियो त्यहाँ झडप भयो, त्यसपछि चाहिँ प्रहरीको गोली लागेर 3 जनाको मृत्यु भयो। 4 बजेबाट चाहिँ त्यहाँ कर्फ्यू लागेको छ, 14 जना अझै घाइते हुनुहुन्छ।
यो प्रहरीले बल प्रयोग गर्नुपर्ने अवस्था किन आयो र अहिले त्यहाँको अवस्था के छ, यस विषयमा हामी त्यहाँको सहायक प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्ने जमर्को गर्दैछौँ। कमल प्रसाद पाण्डेसँग हामी विशेष समय लिएका थियौँ, तर कारणवश उहाँसँग कुराकानी हुन सकिरहेको छैन। सम्भवतः लाग्छ उहाँसँग कुराकानी गर्न खोजिरहेछौँ। हामी तपाईँहरूका प्रतिक्रिया पनि लिन्छौँ कार्यक्रममा। विशेष गरी हामी आज यो शान्ति सुरक्षाको विषयमा प्रहरीले चाहिँ गर्नुपर्ने विषय र यी लगायतको विषयमा कुराकानी गर्छौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा आम जनता, उहाँलाई welcome गराउनु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो,
हजुर नमस्ते,
कहाँबाट को बोल्नुभयो सर?
म सुनसरीबाट श्याम खतिवडा।
ल श्याम सर, यहाँकै जिल्लाको एउटा घटनालाई हामीले आज कार्यक्रममा प्रस्तुत पनि गऱ्यौँ। यो सञ्जय सिंह थापा सर त्यहाँको प्रहरी परीक्षक एसपी साहबले पनि भन्नुभयो, यो घटनाहरू समाजमा हुने तर निष्पक्ष नहुने, न्याय नपाउने, पीडितले चाहिँ जहिले पनि अब यो अन्याय खेपिरहनु पर्ने अवस्था छ। यसमा अब यो प्रहरी सङ्गठन, यो प्रहरीको चाहिँ के देख्नुहुन्छ? यो थुनाभित्रै मान्छे मर्ने यो परिस्थिति कसरी आयो, के लाग्छ तपाईँलाई?
होइन, यो आज सुनसरीको दिनभरिको घटना होइन, त्रासमा थियो, डरमर्दो थियो, ठुलो क्षतिबाट आज बचेको पनि छ सुनसरी होइन।
आहा आहा,
ती घटनाहरूमा लागेको एउटा छोरोको मृत्युले होइन, बाबुआमालाई कस्तो होला, त्यो समाजलाई कस्तो होला, त्यो गाउँमा कस्तो रौनक होला होइन।
हजुर।
हिरासतमै मारिएका छन्, अब मारिएका हुन् या मरेका हुन् त्यो त अनुसन्धान गर्नै पर्छ, पत्ता लाउनै पर्छ। किनभनेदेखि कसरी हिरासतमा राखिएको व्यक्ति मारिए अथवा मरे त्यो भन्ने त त्यसभित्र भन्दा पनि त्यो बाहिरबाट अनुसन्धान गर्दा चाहिँ राम्रो हुन्छ कि भन्ने बुझाइ यहाँको पनि छ होइन, यहाँ अब अथवा त्यो गाउँमा पनि छ, हाम्रो पनि बुझाइ हो। बाहिरबाटै त्यो अनुसन्धान होस् र सत्य तथ्य पत्ता लागोस् क्या, त्यो नछुपोस् होइन। र आज जुन संयमता म भन्दैछु, यो दृश्य लाठी लिएर आज सुनसरी होइन यसरी घुमिया थियो कि त्यो अवस्था देख्दाखेरि संयमता प्रहरीले अप्नाएकै छ, गोली चलाइएन होइन। कुनै एकदमै संयमतापूर्वक आजको जुन आन्दोलन थियो त्यो उनीहरूले राम्रो तरिकाले गरेका छन् र ठुलो क्षतिबाट सुनसरी जोगिएको छ।
वास्तवमै सुनसरीमा अप्रिय घटना घटेन, तर रूपन्देहीमा यस्तै किसिमको झडप हुँदा त्यहाँ दुई समूहको बिचको झडपमा चाहिँ 3 जनाको मृत्यु भएको छ, प्रहरीले गोली चलाइदियो होइन। अब यो चाडपर्व तिहारहरू लागेको छन्, दसैँ तिहार जस्तो, यो बेला चाहिँ सुरक्षा निकायको विश्वसनीयता, सुरक्षा निकायले अपनाउनु पर्ने संयमिता, यो शान्ति सुरक्षा अमन चयनको जनताको जीवधनको सुरक्षाका लागि के छ यहाँको आग्रह, भन्नुहोस् त?
हजुर होइन, उहाँहरूले जुन शान्ति सुरक्षा अथवा गोली चलाइयो होइन, असुर ग्यास हान्नु भएको थियो, हामी ती नजिकै थियौँ, म कामले पनि गएको थिएँ, नजिकै थियो, असुर ग्यास हानिएको थियो, असुर ग्यास निस्कियो होइन, उहाँहरू भाग्नुभयो आन्दोलनकारीहरू। र यसलाई चाहिँ यो तरिकाले गर्छ, यो चाडबाड आउँदैछन्, संयमतापूर्वक प्रहरीले गर्नै पर्छ होइन। गोली चलाउन भने उनीहरूलाई बुझाउने प्रयत्न गर्नुपर्छ क्या आन्दोलनलाई। कपिलवस्तु जस्तो चार चारजना मार्ने, गोली हान्ने चाहिँ यहाँ भएन होइन। त्यो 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 अवस्था सिर्जना हुन बाटै बाँचेका छौँ र बचाइएको पनि छ। यो चाहिँ संयमता मान्नुपर्छ प्रहरीहरूको होइन। र अबका दिनमा यसरी हिरासतमा मारिएको व्यक्तिलाई कुन तरिकाबाट अनुसन्धान गर्ने, त्यो अनुसन्धान कसरी जनता समक्ष ल्याउने, त्यो चाहिँ सम्झिनुपर्छ। अथवा हिरासतमा कसरी मान्छे मारिन्छ भन्ने चाहिँ यो अनुसन्धान चाहिँ हुनु पर्यो क्या।
हो, हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हिरासतमा भएको व्यक्ति मारिँदैन नि क्या।
Thank you so much. यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यो एउटा दुःखद विषय हो। प्रहरीको कस्टडीमा पुगेको, प्रहरीको नियन्त्रणमा, प्रहरीको सुरक्षा र प्रहरीकै निगरानीमा रहेको व्यक्ति कसरी मर्छ भन्ने भयो। विशेष गरी अब प्रहरीको भित्र फेरि त्यो ह्याङ्गिङ गर्नलाई अर्थात् त्यो अब सुसाइड गर्नलाई त्यस्तो परिस्थिति कसरी बन्यो, किनभने प्रत्यक्ष निगरानी हुन्छ, अझ सीसीटीभी फुटेज पनि छ भनेर प्रहरीको दाबी छ। भलै अब यसको थप अनुसन्धान हुँदैछ, यसलाई धेरै हामी कोट्याउन चाहन्नौँ, तर प्रहरीको चाहिँ यो साखको विषय हो, प्रहरीको सङ्गठनको विश्वसनीयताको विषय हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार,
कहाँबाट को बोल्नुभयो सर?
अर्घाखाँचीदेखि गणप्रसाद भूषाल।
ल भूषाल सर, यहाँले प्रतिक्रिया राख्नुहोस्। प्रहरी सङ्गठन अब आज तपाईँले हेर्नुभयो रूपन्देहीमा पनि गोली चल्यो, प्रहरीले गोली चलाए, 3 जनाको मृत्यु भयो, 14 जना घाइते। सुनसरीमा एकजना युवक जो चाहिँ भनौँ न मोहम्मद हकिम मियाको चाहिँ त्यहीँ प्रहरीकै हिरासतभित्र मृत्यु भएको छ, तनावग्रस्त अवस्था बन्यो। यस्तो किन भइरहेको छ? प्रहरीको विश्वसनीयता, प्रहरी सङ्गठनप्रतिको हाम्रो साख किन खस्यो, या प्रहरीको यो कस्टडीभित्र मान्छे मर्नुपर्ने यो यस्तो बाध्यता कसरी आयो, के लाग्छ तपाईँलाई?
अब सिराहाको घटनाको विषयमा कुरा गर्दा उहाँ सिराहाका एसपीले अनुसन्धान गर्दैछौँ पनि भन्नुभयो र अर्को कुरो जुन क्षेत्रमा घटना घट्यो प्रहरीका बिचमा माझमा, त्यो क्षेत्रमा त्यहीँका प्रहरीले अनुसन्धान गरेर यो बाहिर आउँछ सत्य तथ्य भन्ने ग्यारेन्टी छैन।
सुनसरीको कुरा, सुनसरीको।
कुनै अर्कै अन्तर्धाराको जाँच जाँच ब्युरो राख्नुपर्ने हुन्छ। उहाँहरूले सत्य तथ्य ल्याउन सक्नुहुन्न, किनभने उहाँको त संलग्नता नै देखिएको छ। अब उहाँको गलती छ छैन त्यो यथार्थ कुरो थाहा छैन, तर उहाँको संलग्न उहाँको बिचमा भएको हुँदा उहाँबाट उहाँका सत्य तथ्य र उहाँको खोजले यो सामने आउँदैन। र यो कुरो रूपन्देहीको कुरो हो। अब रूपन्देहीको कुरो एउटा राजनीतिक लडाइँ हो। यो देख्दाखेरि हामीले सामान्य रूपमा सुकुम्बासीको जग्गा समस्या देख्छौँ, यो भनेको एउटा राजनीतिक समस्या देखिएको छ। र यो राजनीतिक समस्याको विषयमा मैले पहिले पनि बोलेको थिएँ अब हजुरको च्यानलमा। यो नेपालको बहुदलीय सामन्तवादको युग सुरु भएको छ। यो सामन्तवादी युग सुरु भयो गणतन्त्र लोकतन्त्रको नाममा भनेर म बोलेको थिएँ। यो त्यसैको प्रकाश हो, त्यही बहुदलीय सामन्तवादको रूपरेखा हो यो, त्यसैको दर्शन हो, त्यसैको सुरुवात हो। किनभने अब जुन देशमा सामन्तवाद छ त्यो देशमा सुकुम्बासी पनि रहँदैनन्, जग्गाका दलालहरूले कब्जा गर्ने हुन्, त्यो कब्जाका साथी लडाइँ हुन्छ, गरिब मर्छ, धनीहरूले पैसा कमाउँछ। यो एउटा बहुदलीय सामन्तवादको सुरुवात भन्दा हुन्छ यसलाई।
हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु। Thank you so much. वास्तवमै तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। प्रहरी सङ्गठन, प्रहरीको अनुसन्धान र प्रहरीका कैयौँ गल्ती कमी कमजोरीलाई हामी औँलाइदिने काम गर्छौँ। प्रहरी गल्ती मानव हो, मानवबाट गल्ती हुन्छ, तर प्रहरी सङ्गठनको साखको विषय छ, उसको अनुसन्धानको विश्वसनीयताको विषय छ, न्याय पाउनुपर्ने पीडितको चाहिँ माग छ, पीडित मान्छेको चाहिँ आफन्त गुमाउनु परेको छ, उहाँहरूले आफन्त गुमाउनुको पीडा उहाँहरूलाई थाहा छ। एउटा युवक जो चाहिँ प्रहरी हिरासतमा छ, कस्टडीमा छ, उसको रहस्यमय तरिकाले मृत्यु हुन्छ। यसको पछाडि प्रहरी सङ्गठन र प्रहरीको कस्टडीभित्र मर्नुको कारण त खोज्नु पर्यो। आफन्तहरू आक्रोशित छन्। त्यसै गरी सुकुम्बासी बस्तीमा चाहिँ दुई समूहको बीचमा झडप भयो। झडपलाई नियन्त्रणमा लिन प्रहरीले गोली चलाउँदा 3 जनाको मृत्यु भयो, 14 जना घाइते हुनुभयो। यस्ता यी परिस्थितिहरू आइरहँदा प्रहरीले संयमितता अपनाउने कि गोली चलाउने भन्ने विषय पनि होला। उहाँहरूले रबर गोली चलाउन सक्नुहुन्थ्यो या अश्रु ग्यासहरू हान्न सक्नुहुन्थ्यो। स्थिति बाहिर जाने अवस्था आएको हो भने उहाँहरूले जुन परिस्थिति सिर्जना गरिएको छ यो गोली नै चलाउनु पर्ने परिस्थिति हो र प्रहरीले आफ्नो साख यो जुन छ आफ्नो प्रतिष्ठा यसलाई बचाउनु पर्नेछ। विशेष गरी प्रहरीको अनुसन्धानप्रति आम जनता अझै सन्तुष्ट हुन सकेका छन्। कैयौँ घटनाको दृष्टान्त हामी दिन सक्छौँ, चाहे निर्मला हत्याकाण्ड होस्, चाहे कैयौँ घटनाकाण्डमा चाहिँ प्रहरी चुकेको छ, विशेष गरी 33 किलो सुन काण्डमा पनि प्रहरी चुक्यो। यी लगायतका विषयहरू छन्। हेर्नुहोस्, धेरै कोट्याइरहनु पर्दैन। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो,
बोहरा चिन्तन हो कैलालीबाट।
हजुर, को बोल्नुभयो?
म हरिश बोहरा चिन्तन कैलालीबाट।
ल हरिशजी, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। यो दुईटा घटनालाई हामीले नजिकबाट हेर्दैछौँ, सुनसरीको घटना र रूपन्देही घटना।
एकदम वास्तविक कुरो सर, मैले यो एउटा कानुनको एउटा प्रगतिभित्र म काम गरेको मान्छे हुँ। मैले अनुसन्धानमा धेरै काम गरेको मान्छे हुँ। म नेपाल प्रहरीको एउटा पनि सङ्गठनको एउटा सदस्य पनि हुँ होइन। तर वास्तविक कुरो के भने चाहिँ देश भएको त्यो वास्तविक कुरो आपराधिक घटनाहरूको एउटा चाहिँ इस्यु बन्छ। एउटा कुनै पनि व्यक्ति त्यो भित्र चाहिँ घुसेको हुन्छ, जसको त्यो मान्छेलाई चाहिँ भाइरल भन्छन्, भाइरल जो हो। त्यो कारणले गर्दाखेरि आज हाम्रो संसारमा अथवा नगरपालिकामा भएका जति पनि घटनाहरूको कुरा बारेमा छ, जनतालाई चाहिँ आज यो किसिमको घटना भएको छ। जति हाम्रो साथीभाइ मर्नुभएको छ, हाम्रो दाजुभाइ मर्नुभएको छ, उहाँप्रति हाम्रो श्रद्धाञ्जली छ। तर पुलिसको एउटा चाहिँ नीति र नियमको बारेमा चाहिँ एक कुरा हुन्छ, सरकारको नीति नियम एक ठाउँमा हुन्छ। तर अहिलेको एउटा चाहिँ परिवेशले गर्दाखेरिमा एउटा पार्टीले एउटा पार्टीमाथि कसैले चाहिँ भन्नु आक्रमण गर्नु चाहन्छ भने त्योभित्र कोही पनि चाहिँ गुन्डागर्दी घुस्यो भनेर त्यो किसिमका चाहिँ मान्छे प्रचारबाजी कुरा गर्छन्। तर अहिलेको यो घटना भनेको एउटा दुखित घटना हो। यो प्रति म एकदम आत्मसात गरेर काम गर्दैछु। यो नेपाल प्रहरीले गर्नुपर्ने काम ठिक होइन, तर वास्तविक कुरो त्यो वास्तविक कुरालाई बुझेर चाहिँ यदि गरिदिएको भए यो एउटा भनौँ न मिडियामा चाहिँ यति प्रचारबाजी हुने कुरा यस्तो अवस्था पनि थिएन। आज धेरै मान्छेको एउटा चाडबाडको समय छ, देशमा चाहिँ सुख शान्तिको समय छ, यस्तो चाहिँ एउटा भावनात्मक आत्मा
हो, यसले त त्रास पैदा भयो नि त, एक किसिमको आक्रोश आउँछ, त्रास भएको छ रूपन्देहीमा अब यस्तो भयो, अन्य क्षेत्रमा शान्ति अमन चयनका लागि प्रहरी सङ्गठनको भूमिका यस्तो बेला कस्तो हुनु पर्ला भन्नुहोस् त?
एकदम अमन चयनको समय छ, एउटा होइन एउटा चाडबाडको समय छ। आज यस्तो किसिमको एउटा चाहिँ हाम्रो दाजुभाइमाथि यस्तो घटना घट्नु भनेको एउटा दुखित छु सर। यो त्यो पनि म एउटा सदा मर्ने साथीभाइ मान्छे म श्रद्धाञ्जली दिन्छु र गर्ने त्यो माथि अपराधको घटना घटायो त्यो त्यसलाई चाहिँ कडा सजायको व्यवस्थापन हुनुपर्छ भन्ने मेरो पनि सोच हो सर। मलाई पनि एउटा यस्तो एउटा दुखित कुराहरूलाई मलाई मन नपरेको कारण के हो भने वास्तविक कुरा जनताले पनि त्यो कुरा बुझ्नुपर्छ। पार्टी लिएर पार्टीको एउटा भावना लिएर कसैमाथि कसैको आक्रमणको कुरालाई चाहिँ लिएर इस्यु बनाएर काम गर्नु हुँदैन। जनताले संयुक्त भएर काम गर्नुपर्छ। अधिकार कुरो सबलाई छ, अधिकारको आफ्नो इच्छा र भावना सबलाई छ र कानुनको विधि र विधान आफ्नो ठाउँमा छ। त्यो विधिको विधानभित्र बाहिर गएर यदि कसैले पनि गर्छ भने त्यो कसैले पनि छुट पाउँदैन। तर यो कारणले गर्दाखेरिमा अहिले यो स्थिति सिर्जना भयो र यो स्थितिलाई सिर्जनाको लागि हाम्रो एउटा चाहिँ मिडिया, हाम्रो धेरै जति छन् हाम्रो मिडिया दाजुभाइहरू, हाम्रो नेपालको कानुन, नेपालको संविधान यो भित्र बसेर आफ्नो एउटा सोच विचार गरेर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हरिशजी, thank you so much. यहाँले आफ्नो विचार राख्नुभयो। विशेष गरी पछिल्लो समय प्रहरी सङ्गठनप्रतिको विश्वसनीयताको कुरा, उसको अनुसन्धानको विषयको कुरा, उनले देखाउने जनतालाई र विशेष गरी पीडितलाई चाहिँ देखाउने एक किसिमको ढाडस, एक किसिमको चाहिँ न्यायको अनुभूतिको विषयमा चाहिँ प्रहरीको प्रारम्भिक अनुसन्धान, उसले गर्ने प्रारम्भिक केही घटनाको विषयवस्तुमा चाहिँ देखाउनु पर्ने विश्वसनीयता भने बडो गम्भीर छ। किनभने कैयौँ घटनामा प्रहरी चुकेको छ, कैयौँ घटनामा चाहिँ प्रहरी सफलता प्राप्त गरेर वाहवाही भएर उहाँहरूलाई गोल्ड मेडलसम्म मिलेका छन्। तर प्रहरी सङ्गठनभित्र या प्रहरीको हिरासतभित्र या प्रहरीकै केही गल्ती, कमी कमजोरी, सामान्य किसिमका त्रुटि र केही किसिमका चाहिँ भुलचुक या एक किसिमको त्रुटिका कारणले गर्दा मान्छेको आहतमै ज्यान गएका कैयौँ घटनाहरू छन्। र जुन घटना आज दुईटा घटनालाई हामी किन जोड्दैछौँ भने तिहार चाडपर्व यो जुन छ दसैँ तिहार जस्तो चाडपर्वको समयमा यो प्रहरी प्रशासनले देखाउनु पर्ने संयमिता, देखाउनु पर्ने चाहिँ अलिकतिको यो शान्ति सुरक्षा अमन चयनका लागि देखाउनु पर्ने एक किसिमको स्ट्राटेजिक रूपमा प्लान गर्नुपर्ने त्यहाँ चाहिँ चुक्नु हुँदैन। र यस किसिमका घटनाले चाहिँ जनतामा चाहिँ एक किसिमको डर, भय, त्रास देखिन सक्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते नमस्ते नवराज सर, नमस्ते हजुर।
कहाँबाट को बोल्नुभयो सर?
म कैलाली लम्कीदेखि भरत विक बोलेँ हजुर।
ल भरतजी, सुनसरीको घटनालाई कसरी हेर्नुहुन्छ? प्रहरी कस्टडीभित्रै एकजना युवकको मृत्यु भयो रहस्यमय तरिकाले, आफन्तहरूले विरोध गरे। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रमा पनि झडप भयो, प्रहरीको गोली लागेर 3 जनाको मृत्यु भयो। यी दुईटा घटनालाई कसरी हेर्नुहुन्छ तपाईँ, भन्नुहोस् त?
यो यस्तो छ सर, पहिलो कुरा त के हो भने यो निर्माणाधीन जुन मोतीपुर औद्योगिक क्षेत्रको जग्गा कब्जा गर्ने विषयलाई लिएर प्रहरी र जुन त्यहाँको चाहिँ स्थानीय के अरे सुकुम्बासी बिच जुन झडप भयो नि त, यसमा कुरा के हो भने पहिलो कुरा राज्य नै स्वयं हुनुपर्थ्यो नवराज सर, होइन? किनभने राज्यसँग सत्ता शक्ति छ नि त, तर त्यसलाई राज्यले कुन ठाउँमा सदुपयोग गर्ने भन्ने कुरा उनीहरूले त एउटा राज्यसँग माग गर्ने कुरा हो, होइन? पहिलो कुरा त राज्यसँग एउटा आफ्नो माग त राख्न मिल्यो नि त नवराज सर, होइन हजुर?
हजुर हजुर हजुर, भन्नुहोस् भन्नुहोस् भरतजी, भन्नुहोस् भन्नुहोस् भरतजी।
र दोस्रो कुरो हजुर, होइन, दोस्रो कुरो कहाँ हो भन्नुहुन्छ भने मोहम्मद यो हकिम मियाँको जुन घटनालाई लिएर पनि जुन चाहिँ यो सुरक्षा नियन्त्रणभन्दा बाहिर जाने जुन अवस्था भयो नि त, यसमा पनि कुरा के हो भने यसको सत्य तथ्य छानबिन हुनुपर्थ्यो नवराज सर, होइन? अब यो तपाईँको पुरै चाहिँ पेलेको मान्छे
यो नौलो घटना होइन भने यो पछिल्लो घटनाहरू केही घटनालाई दृष्टान्त हेर्ने हो, केही घटनालाई उदाहरण लिने हो भने भरतजी, पछिल्ला केही घटनाहरूमा प्रहरीकै हिरासतभित्र मान्छे मरेको, कैयौँ गोली खाएर मरेको हामीले देखाएको छौँ होइन। यो घटनामा चाहिँ प्रहरीको त्रुटि, कमी कमजोरी या यातना दिएर त्यस्तो गरेको हुन सक्ने देख्नुहुन्छ कहीँ होला र त्यस्तो?
यस्तो छ सर, कहीँ न कहीँ अब शङ्का र विश्वास दुइटै कुरा हुन्छ सर, होइन?
आहा
प्रहरीसँग आजसम्म जनताले हामीले गर्ने पनि प्रहरीले गर्ने पनि शङ्का र विश्वास दुइटै कुरा हो। अब यसमा कुरा के हो भने चरम लापरवाही भनि नहालौँ, होइन नवराज सर?
आहा
अब यो आत्महत्या पनि हुनसक्छ, अब यो हत्यै हो, चरम यातनै हो, मलाई लाग्छ त्यस्तो द्वन्द्वकालीन अवस्था पुलिसले गरिहाल्यो भन्ने पनि छैन हेर्नु, होइन? त्यसैले कुरा के हो भने मेरो आफ्नो एउटा बुझाइ चाहिँ के हुनसक्छ भने अब हुन त यो देश न्याय मरेको देश हो नवराज सर, होइन? हिजो मात्रै तपाईँको अब सुन्नु न, हिजो मात्रै प्रधान न्यायाधीशले, न्यायाधीश भनेको त न्याय समानता एवं विधिको शासनप्रति सम्मान र प्रतिबद्ध गर्ने व्यक्ति होइन, होइन? चोलेन्द्र शमशेर जबरा त आफ्नै जेठानप्रति प्रतिबद्धता भयो भन्ने देशमा तपाईँको हामीले न्याय सहज पहुँचयुक्त न्याय प्रणाली छ भन्ने कुरामा म चाहिँ विश्वास गर्दैन। यसलाई चाहिँ यो चाडबाडको उसमा अलिकति स्वयंता चाहिँ प्रहरीले अप्नाउनु पर्छ जस्तो लाग्छ नवराज सर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद भरतजी, thank you so much. यहाँले फोन गर्नुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।
हवस् हवस् हजुर, हवस्।
हामी एउटा कल अब अन्त्यमा लिन्छौँ, एउटा मात्रै हामी फोन लिन्छौँ। हामीले चाहिँ यो खास गरी रूपन्देहीको सहायक प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्ने समय मागेका थियौँ, तर उहाँको अब व्यस्तता हो या उहाँले बोल्न चाहनु भएन, उहाँलाई नै थाहा होला, तर हामीले चाहिँ उहाँसँग कुराकानी गर्न खोजेका थियौँ। कार्यक्रमको अन्त्य अन्त्यमा छु, म एउटा कल लिन्छु, त्यसपछि कार्यक्रमलाई बिट मार्छु। कोही हुनुहुन्छ? नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रम न्युज एन्ड भ्युजमा।
नवराजजी नमस्ते।
ल, यहाँलाई स्वागत छ केपी चौधरीजी, तपाईँ धनगढीबाट बोल्दै हुनुहुन्छ। ल, अब यो सुनसरीको घटना र रूपन्देहीको दुईटा घटनालाई मैले प्रहरीको सङ्गठन र यसको विश्वसनीयता र यसले गर्ने अनुसन्धानको विषयमा कुरा गर्न खोज्दैछु। तपाईँले के भन्नुहुन्छ, यो प्रहरी कस्टडीभित्र मान्छे मर्नु र यो रूपन्देहीको औद्योगिक क्षेत्रमा चाहिँ प्रहरीको गोली लागेर 3 जना मृत्यु हुनुमा प्रहरी कति दोषी होला?
सबभन्दा पहिला त तपाईँहरूलाई यो विजय दशमीको तपाईँहरूको योहो टिभीका जति तपाईँहरू कर्मचारी हुनुहुन्छ सबैलाई विजय दशमीको चाहिँ म कैलालीबाट केपी चौधरीको सबैलाई शुभकामना छ।
हजुर हजुर, भन्नुहोस् यहाँलाई।
अब रह्यो कुरो के भने जुन आजको घटनाहरू जुन तपाईँले यो टिभीमा स्क्रिनमा देखिएको छ, यो घटनाको पछाडि रहस्य छ र यो घटनाको पछाडि ठुलो तपाईँको यो राजनीति छ। र त्यति मात्रै नभएर सुरक्षाकर्मीहरू कहीँ न कहीँ चुकेको अवस्था पनि छ। र यसलाई तपाईँको सुस्त ढङ्गले यसलाई तपाईँको छानबिन के अरे आयोग एउटा गठन गर्नुपर्छ। त्यसमध्येमा छानबिन समितिमा बस्ने मान्छेहरू योग्य हुनुपर्छ र यो समितिले तपाईँको जो माथि अन्याय र अत्याचार भएको छ वास्तविक सत्य तथ्य कुरो बाहिर ल्याउनुपर्छ, पहिलो कुरो। दोस्रो कुरो के छ भन्नुहुन्छ भने यो तपाईँको अब यो मुलुकमा अहिले तपाईँको मुलुकमा भाँड भैलो भएको अवस्थामा कतिपय मान्छेहरू तपाईँको के छ भन्नुहुन्छ भने यो समयमा तपाईँको ठुलो चलखेल गरिरहेको अवस्था, देशभित्रका दलालहरू र देशदेखि बाहिरका तत्त्वहरू यी सबै लागेर तपाईँको मुलुकलाई बर्बाद गर्ने दिशामा लागेको अवस्था भएको कारणले यो हत्या हिंसा हुनु भनेको राम्रो पक्ष पनि होइन र यो त्यो घटनाहरू जुन घटेको छ त्यो घटना पनि ठिक होइन र सुरक्षाकर्मीहरू तपाईँको मुखदर्शक भएर बसेको भए त्यो पनि ठिक हुने थिएन, टिकापुरको के अरे भूमिका के अरे खेल हुने थियो। त्यसले गर्दा यसमा तपाईँको अब रह्यो के भनेपछि यसमा दोषी भनेको तपाईँको कुल मिलाएर चुनाव नजिक आउनु लागेको कारणले तपाईँको यसमा राजनीतिकरण भएको छ। यी व्यक्तिहरूले सत्य तथ्य के अरे तपाईँको छानबिन गरेर तुरुन्तै त्यहाँको सुरक्षा प्रमुखले र नेपाल सरकारको गृहमन्त्रीले यो सत्य तथ्य बाहिर ल्याएन भने यो सरकारको यो तपाईँको निकम्बा भन्ने कारण निकम्बा हो भन्ने कुरो मात्रै पुष्टि हुन्छ। मैले यति मात्रै कुरो राखेँ, अहिले मैले यति भन्दै तपाईँसँग बिदा लिएँ।
हस् हस्, thank you so much. यहाँलाई धेरै धेरै धन्यवाद छ। केपी चौधरी हुनुहुन्थ्यो यतिखेर कैलालीबाट, उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको समय सकियो। विशेष गरी यो प्रहरी सङ्गठनहरू, प्रहरीको अनुसन्धान र प्रहरीकै हिरासतभित्र या कस्टडीभित्र यस किसिमका कैयौँ घटनाहरू आए बाहिर, ती घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ, घटनाका दोषीले कारवाही हुनुपर्छ, घटनाको पीडितहरू जो हुनुहुन्छ, जसको आफन्त गुमेका छन् तिनले पनि न्याय पाउनुपर्छ, न्याय सबैका लागि बराबर हुनुपर्छ। हुने खाने र केही पहुँचवालाहरूको लागि न्याय भनौँ न कानुन बिक्री हुने, तर गरिबहरूका लागि चाहिँ कानुन चाहिँ बडो भनौँ न डन्डा लाग्ने चाहिँ हुनु हुँदैन। यति चाहिँ म भन्छु। विशेष गरी यो चाडपर्व दसैँ तिहार छठ जस्ता चाडपर्वहरू नजिकै छन्, घर आँगनमै छन्, तसर्थ सबैजनाले आफ्नो ख्याल गरौँ। शान्ति सुरक्षा गाउँ समाजमा नयाँ मान्छेहरू आउँछन् भने त्यसलाई इन्फर्मेसन गरौँ। साँझ पख राति अबेरसम्म चाहिँ हामीले चाहिँ आफ्नो टोल सर छिमेक ख्याल गरौँ र सबै सहीले चाहिँ प्रहरीलाई चाहिँ इन्फर्मेसन दिउँ, किनभने यति बेला चाहिँ विभिन्न किसिमका घटनाहरू हुन सक्छन्। हामी सुरक्षित रहौँ, आफू सुरक्षित रहँदा सबै कुरा हुन्छ। प्रहरीले लागू गरेका चाहिँ सुरक्षा रणनीतिलाई पालना गरौँ। प्रहरी सङ्गठन र प्रहरीको चाहिँ रात दिन खटिनु भएको छ, उहाँहरूलाई पनि उच्च सलाम छ, किनभने उहाँहरूले यो तिहारको बेला हाम्रा लागि, नेपाली दाजुभाइहरूका लागि चाहिँ अहोरात्र खटिनु भएको छ, उहाँहरूलाई सलाम ठोक्दै विशेष गरी चाहिँ यो चाडपर्व सबैको भव्य सभ्य होस्। दसैँ लागेको छ, सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, न्युज एन्ड भ्युजको टिमको तर्फबाट र सिङ्गो योहो टेलिभिजनको तर्फबाट यहाँहरू सबैको उत्तर उत्तर प्रगति र हार्दिक शुभकामना व्यक्त गर्दै यो रात्रिकालीन समयको यो कार्यक्रम हेरिदिनु भयो आभार व्यक्त गर्दै आजको यो विशेष अङ्कबाट कार्यक्रमको इन्टायर टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।